दिनदहाडै नेपालको स्वाधीनता र सार्वभौमिकताको विरुद्ध अभिव्यक्ति दिनेहरूलाई पक्राउन सक्नुपर्छ। यो राष्ट्रलाई सिक्किमीकरणमा लान्छु भनेर यो देशलाई हाम्रो यो इतिहासमा कहिले पनि पराधीन नभएको, कहिले पनि कसैको उपनिवेश नभएको त्यो राष्ट्र मारिँदाखेरि, त्यो राष्ट्रको अस्तित्वमाथि खेलबाड गर्दाखेरि सेना प्रहरी बोल्नु पर्दैन, त्यस्तालाई पक्रिनु पर्दैन। कहाँ पुग्यो यो राष्ट्र? आज सबै चिजमा हामी परनिर्भर भइसकेका छौँ, हाम्रो केही पनि छैन। हुँदा हुँदा हाम्रो पहिचान सिद्ध्याउने, हाम्रो भाषा सिद्ध्याउने, हाम्रो संस्कृति सिद्ध्याउने, हाम्रो धर्म सिद्ध्याउने, हामी सबै धर्मलाई सम्मान गर्छौँ, हामीले यो धर्म उ धर्म भनेको छैन। तर हाम्रो आदिम युगदेखि यो राष्ट्रमा बसोबास गरिआएका नेपालीहरूले मानेका धर्म, संस्कृति, परम्परा, मानेको चाडपर्व, वेशभूषा सबै हाम्रो राष्ट्रिय पहिचान हो। त्यसलाई जोगाउनुपर्छ र समाजलाई सामाजिक द्वेष फैलाएर समाज जुन विखण्डनको बाटो अहिले ल्याइएको छ, एउटा गम्भीर गम्भीर अब आउँदैछ, यो नेपाललाई एउटा विखण्डनको बीजारोपण गरिएको छ। त्यो हुन नदिनको लागि पूर्व सुरक्षाकर्मी हामी सदा बलिदान दिन तयार छौँ। हामी यो राष्ट्रलाई जोड्न आएका हौँ, यो राष्ट्रलाई टुक्राउन होइन। जुन किसिमले अहिले यो टिआरसी विधेयक भनौँ, यो सङ्क्रमणकालीन न्याय सम्बन्धी जुन किसिमको विवाद टुङ्ग्याउन लागेको छ, दलहरू बिचमा सहमति भएको छ। अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यूको पहल कदमी अथवा तिनै दलको एउटा चाहिँ वार्तामा जुन किसिमको काम सफल हुँदैछ, त्यसमा पनि हामीले स्वागत त गरेका छौँ, हामीले समर्थन गरेका छौँ। अहिले ठिक छ, हाम्रो पूर्व सुरक्षाकर्मीका हाम्रो वीरगति तथा अमर प्रहरीको परिवारहरूलाई अन्य पीडित छ र क्षतिपूर्ति र परिपूरण दिने कुरामा उल्लिखित गरिएको छ, बुँदा समेटिएको छ। त्यसपछि कारबाहीको कुरामा पनि कतिपय कुरामा मिलाइएको छ। हामी त्यो विधेयक त्यो पास नहोस्, 18 वर्षसम्म 20औँ वर्षसम्म अल्झिएर बसोस् भन्न चाहँदैनौँ। त्यसले त झन् अन्तर्राष्ट्रिय खेलोफाटो गर्ने मौका पाउँछ। त्यसले गर्दाखेरि हाम्रा नेताहरूलाई गर्दनमा तलवार राखेर त यो गर्छस् भने गर, नत्र भने तेरो चाहिँ नि ट्रान्जिसनल जस्टिसको कानुन लगाएर तँलाई चाहिँ नि भेग पुऱ्याउँछु भनेको हुन्छ। हाम्रो देश बेचिन्छ। तर बेलैमा त्यो समाधान हुनुपर्छ, बेलैमा त्यो पास हुनुपर्छ, निरूपण हुनुपर्छ, न्यायिक निरूपण, तर न्याय पाउनुपर्छ। ढिला गरी त्यो न्याय पाउनु पनि न्याय नपाउनु सरह भएकोले यो हामीले स्वागत गऱ्यौँ अहिलेलाई। तर अब 4 वर्षको कार्यविधि तोकेर कार्यविधि बनाउने, कार्यदल बनाउने कुरा छ। त्यो कार्यदलमा हाम्रा विशिष्ट पूर्व सुरक्षाकर्मी र हाम्रा परिवारहरू, जुन पीडित परिवारहरू हुनुहुन्छ सङ्घर्षमा रहिरहेको, उहाँहरूको रोबरमा उहाँहरूलाई पनि राखेर सरकारले त्यो कार्यदल बनाओस् भनेर म यसै मञ्चबाट माग गर्न चाहन्छु। नत्र तपाईँ हामी एकै साथ भएर हामी लड्न जानेछौँ, तपाईँ हाम्रो आवाज एउटै हुनेछ। त्यस्तै हामीले धेरै कुरामा लड्यो, यो राष्ट्रियता हित विपरीत तपाईँको विविध कामहरू भए। तपाईँको महाकालीमा नेपालीलाई तुइन चुडाएर मारियो, विभिन्न चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ नि, तपाईँको चाहिँ नि अन्तर्राष्ट्रियले विभिन्न कामहरू नेपालको स्वाधीनता स्वतन्त्रतामाथि धावा बोल्दाखेरि, विभिन्न सीमा मिच्दाखेरि हामी कराएको करै छौँ, विज्ञप्ति जारी गरेका छौँ, सडकमा निक्लेका छौँ। राष्ट्रघाती नागरिकता विधेयकको विषयमा यो संशोधन गर्नुहोस् भनेर हामीले तत्कालीन सम्माननीय राष्ट्रपतिज्यूका हामीले हाम्रो अवधारणा लिएर गयौँ, दुई दुई पटक गयौँ। त्यसै कारणले पनि तत्कालीन सम्माननीय राष्ट्रपतिज्यूले दुई दुई पटक फिर्ता गर्नुभएको थियो। तर दुर्भाग्यवश पछिल्लो प्रतिनिधि सभाबाट पासै नगरिकन जबरजस्ती रूपमा अघिल्लो संसदका सभामुखज्यू, अघिल्लो राष्ट्रपति सम्माननीय राष्ट्रपतिज्यूको नाम राखेर वर्तमान सम्माननीय राष्ट्रपतिज्यूबाट चाहिँ नि जुन किसिमले प्रमाणीकरण भयो, हाम्रो असहमति हुँदाहुँदै सम्मानित सर्वोच्च अदालतले त्यसलाई सदर गरिदिएको हुँदा हामी सम्मानित सर्वोच्च अदालतको सम्मानको लागि पनि हामी चुप लागेर बस्नु पर्यो। त्यस्तै इन्भोइस नम्बर छ, हाम्रा कस्तो षड्यन्त्र, निहित षड्यन्त्र छ, त्यसमा तपाईँहरूले त्यसको अध्ययन गर्नुहोला। त्यस्तै अहिले राष्ट्रिय परिचय पत्रको बारेमा हामी लड्दैछौँ। त्यस्तै तपाईँको अहिले त्यो हाम्रो देवनागरी लिपिलाई अन्त गराउने गरी, नेपाली देवनागरी लिपि अन्त गराउने गरी जुन षड्यन्त्र भयो, हाम्रो यो विश्व ब्रह्माण्ड सँगसँगै आएको ध्वनि, उत्पत्ति सँगसँगै आएको ओम ध्वनि नेपाली वर्ण अक्षरबाट हटाउने प्रयास गरियो। त्यसमा पनि पूर्व सुरक्षाकर्मी र हाम्रा देशभक्त विद्वान अधिवक्ताज्यूहरूको सहकार्यमा साथसाथमा सत्य र न्याय खोजी अभियानको साथसाथमा हामी साथसाथमा लागेर हामी गइरहेको छौँ। हामी त्यो दबावमूलक कार्यक्रममा यहाँहरू अब फेरि तपाईँको म भन्दैछु, यो राष्ट्रिय परिचय पत्रमा जुन किसिमको हाम्रो परिचय मेट्ने, पहिचान मेट्ने, टोपी खोल्ने, टिका खोल्ने जुन गरिएको थियो, हाम्रो विविध संस्कृति, धर्म संस्कृति, रीतिरिवाज, परम्परा जम्मैलाई त्यसको अस्तित्व समाप्त गर्न खोजिएको थियो। हामीले धेरै करायौँ। त्यसपछि अहिले सरकारले टोपी लगाउन, टिका लगाउन सबै दिएको छ। तर पनि हामी त्यसमा चिप राखेर जस्तो हाम्रो आइजिपी साहब अहिले जहाँ जानुहुन्छ त्यहाँ ट्र्याकिङ गर्न सक्छ, उसले चाहिँ नि सर्भिलेन्स गर्न सक्छ त्यो चिपको माध्यमबाट। त्यो इन्भोइस नम्बरबाट चाहिँ जुन किसिमको सर्भिलेन्स हुन्छ, जुन चिप राखेको हुन्छ, त्यसको IT control विदेशीसँग हुन्छ। हाम्रो सामान्य आइजिपी साहब कहीँ जानुभयो भने, हाम्रो राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू कहीँ जानुभयो भने, प्रधान सेनापतिज्यू जहाँ कहीँ जानुभयो भने त्यो हेर्छ। त्यो कुरा नहोस् भनेर, हाम्रो राष्ट्रलाई नमारियोस्, हाम्रो राष्ट्रियता कमजोर नहोस् भनेर यो पूर्व सुरक्षाकर्मी तपाईँलाई यहाँ धेरै लामो समय लाग्छ। 62वटा, करिब करिब 62वटा राष्ट्रियताको विषयमा हामीले ज्ञापन पत्र दिने, लड्ने, हामीले धेरै कुराहरू गऱ्यौँ। गत पुस 10 पुस 19 गते तत्कालीन सम्माननीय प्रधानमन्त्रीजीले के गर्नुभयो, भारतसँग सम्झौता गर्नुभयो। त्यसको बाहिर ओपन गर्नुहोस् न, त्यो हामीले हेर्न पाऊँ जनताले के सम्झौता गर्नुभयो भनेर भन्दाखेरि भनेर हामी चाहिँ पत्र बोकेर प्रधानमन्त्रीलाई पूर्व सुरक्षाकर्मीले लगेर पत्र बुझाएपछि बल्ल राज्य संसदको सुशासन तथा राज्य व्यवस्था समितिले सम्माननीय प्रधानमन्त्रीलाई त्यहाँ संसदमा उभ्याएर प्रश्न सोध्ने मौका मिल्यो। एउटा त्यो वातावरण बन्यो, हाम्रै कारणले बन्यो, हामीले पहिला उठाएको थियो त्यो कुरा। त्यसकारणले यो पूर्व सुरक्षाकर्मी परिषद नेपाल राष्ट्रिय अखण्डताको पक्षमा छ। हामी कसैलाई फुटाउन, टुटाउन, कुनै दललाई गाली गर्न, झार्न, माथि लान, कसैको सपोर्ट गर्न आएको होइन। तपाईँहरू जुनसुकै दललाई भोट हाल्नुहोस्, आफ्नो मतदानको अधिकार प्रयोग गर्नुहोस्, तर एक दिन आउनुहोस्। तपाईँहरूलाई म यहाँ भन्न चाहन्छु, एक दिन आउनुहोस्, राष्ट्रियता मारेको दिन, राष्ट्रियता राष्ट्रहित विपरीत काम भएको दिन हामीले खबरदारीको लागि बोलाउँछौँ। एक दिन आउनुहोस्। हाम्रा सुरक्षाकर्मी परिवार, हाम्रा बहालवाला तथा भुपुहरूलाई जुन अन्याय पर्छ, हामीलाई राज्यले दिने सुविधामा पक्षपात गर्छ, अन्याय गर्छ, त्यति बेला हाम्रो आवाजसँग तपाईँहरूको आवाज मिलाउन आइदिनु होला। त्यति मात्रै विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हामीलाई काहीँ तपाईँहरू कुनै दलमा, कुनै कसैमा गएर मत हाल्नुहोस्, कुनै दलमा लाग्नुहोस्, त्यो व्यक्तिगत स्वतन्त्रताको कुराहरू हुनुहुन्छ, नागरिक हक अधिकारका कुराहरू हुनुहुन्छ। आज मैले अघि नै पनि भनिसकेँ, आज यो देशभक्त बनेर जो बाहिर निक्लेको छ, जज साहबहरू निक्लिनु भएको छ, आइजी साहब, डिआइजी साहबहरू निक्लिनु भएको छ, उहाँलाई चाहिँ राज्यकै निकायले आफ्नै सङ्गठनले जासुस संयन्त्र लगाएर फलो गर्छ, पछि पिछा गर्छ, गुप्तचर खटाउँछ। त्यो के हो? अहिले यो देशमा नेपालको लागि नेपालको सेना छ कि छैन, नेपालको प्रहरी छ कि छैन, म यो प्रश्न गर्न चाहन्छु। यदि नेपालको सेना र नेपालको प्रहरी छ भने दिनदहाडै नेपालको स्वाधीनता र सार्वभौमिकताको विरुद्ध अभिव्यक्ति दिनेहरूलाई पक्राउन सक्नुपर्छ। यो राष्ट्रलाई सिक्किमीकरणमा लान्छु भनेर यो देशलाई हाम्रो यो इतिहासमा कहिले पनि पराधीन नभएको, कहिले पनि कसैको उपनिवेश नभएको विश्वको 17-18वटा राज्य स्थापना जुन सुरुमा अस्तित्वमा आउँदाखेरि यो राष्ट्र सुरुमा अस्तित्व आएको त्यो गौरवमय इतिहास बोकेको राष्ट्र हो। त्यो राष्ट्र मारिँदाखेरि, त्यो राष्ट्रको अस्तित्वमाथि खेलबाड गर्दाखेरि सेना प्रहरी बोल्नु पर्दैन, त्यस्तालाई पक्रिनु पर्दैन। कहाँ पुग्यो यो राष्ट्र? आज सबै चिजमा हामी परनिर्भर भइसकेका छौँ, हाम्रो केही पनि छैन। हुँदा हुँदा हाम्रो पहिचान सिद्ध्याउने, हाम्रो भाषा सिद्ध्याउने, हाम्रो संस्कृति सिद्ध्याउने, हाम्रो धर्म सिद्ध्याउने, हामी सबै धर्मलाई सम्मान गर्छौँ, हामीले यो धर्म उ धर्म भनेको छैन। तर हाम्रो आदिम युगदेखि यो राष्ट्रमा बसोबास गरिआएका नेपालीहरूले मानेका धर्म, संस्कृति, परम्परा, मानेको चाडपर्व, वेशभूषा सबै हाम्रो राष्ट्रिय पहिचान हो। त्यसलाई जोगाउनुपर्छ र समाजलाई सामाजिक द्वेष फैलाएर समाज जुन विखण्डनको बाटो अहिले ल्याइएको छ, एउटा गम्भीर गम्भीर अब आउँदैछ, यो नेपाललाई एउटा विखण्डनको बीजारोपण गरिएको छ। त्यो हुन नदिनको लागि पूर्व सुरक्षाकर्मी हामी सदा बलिदान दिन तयार छौँ। हामी यो राष्ट्रलाई जोड्न आएका हौँ, यो राष्ट्रलाई टुक्राउन होइन। हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मलाई जोड्नको लागि, यो समुदायलाई जोड्नको लागि, नेपाली दाजुभाइ र नेपाली दाजुभाइ दिदीबहिनी बिचमा रहेको सम्बन्धलाई कायम गर्नको लागि युगौँ युगदेखि एउटै घामबाट तापिएर, एउटै पानीबाट, एउटै आकाशबाट परेको पानीबाट रुझेर मर्दाको मलामी जिउँदाको जन्ती भएर बसेको हामी विविध जात विविध नेपाली, हामी यहाँ, हामीलाई यहाँ जातको कुरा छैन, यहाँ हामी जात छ, महिला र पुरुष छौँ हामी दुईटा, त्यति हो। हामी कुनै वर्ग विभेद, जात विभेद, विशेषको विभेद, क्षेत्र विशेषको विभेद केही पनि छैन। तर आज मुलुक जसरी एउटा विखण्डनको बाटोमा अगाडि बढाइएको छ, हाम्रो जम्मै अस्तित्वहरू सिद्धाइँदैछ। यस्तो अवस्थामा पूर्व सुरक्षाकर्मीहरू, प्रधान सेनापतिहरू भारतमा घर बनाएर बस्ने, नबोलिदिने। म त प्रहरीको आइसाबहरूलाई सम्मान गर्छु। यो टिआरसीको विषयमा, यो कैलाली घटना के के को विषयमा उहाँहरू 12-13 जना बसेर एउटा विज्ञप्ति नै निकाल्नुभयो। मैले चाहिँ उहाँहरूलाई फेरि स्मरण गरेर उहाँहरूप्रति फेरि मैले सलाम टक्राउन चाहेँ। होइन, कमसे कम पनि आफ्नोमा परेको, आफ्नो देशलाई परेको कुरा, आफ्नो माटोको विषयमा को कुरा, आफ्नो पूर्व सुरक्षाकर्मीका कुरा, परिवारको कुरा र बालवाला सुरक्षा सङ्गठनलाई पनि जोगाउनु, साथसाथै हामीले बालवाला सङ्गठनलाई पनि जोगाउनुपर्छ। नेपाली सेना र नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान प्रहरी यी सबै रहेनन् भने अझ हाम्रा विदेशमा सेवा गरेर आउनुभएका भारतीय गोर्खा सेनाका दाजुभाइहरू, हाम्रा अग्रजहरू उहाँहरू हुनु भएन भने अझ उहाँ त राष्ट्रवादी हुनुहुन्छ। उहाँहरूले विदेशमा बसेर बुझ्दै आउनु भएको छ राष्ट्रवाद के हो, राष्ट्र के हो त। अझ विदेशमा पेन्सन पकाएर आउनुभएकोहरूलाई थाहा छ उहाँहरूलाई, अझ हामीले केही थाहा पाएका छैनौँ। त्यस कारणले हामीले जुटौँ भन्दाखेरि हामी कुनै पनि यहाँ त के भइदियो भन्दाखेरि कसैले चाहिँ यो पूर्व सुरक्षाकर्मीलाई छिन्न भिन्न पार्न पायो भनेदेखि राष्ट्रघात गर्दाखेरि आवाज उठाउने सडकमा दबाब समूह कोही पनि भइदिँदैन। त्यो अन्तर्निहित त्यो षड्यन्त्रबाट छोटे त्यो नबाट अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि तपाईँको पहिला यो हामीले गर्न नै पर्दैन थियो। 2047-46 भन्दा अगाडि देशमा कुनै पनि गल्ती भयो, महँगी वृद्धि भयो, जनतामाथि अन्याय अत्याचार बढ्यो भने एउटा दबाब समूह, विद्यार्थीहरू कलेज कलेजबाट आन्दोलन गरेर निक्लिन्थे। तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। छिमेकी मुलुकका कलाकार ऋतिक रोशनले नेपाल राष्ट्र मन पर्दैन मलाई, नेपाललाई घृणा गर्छु भनेको भरमा यहाँ दसौँ लाख नेपाली निक्लेर उहाँ भारतमा माफी माग्ने अवस्था आयो। तर अहिले त्यो जमात छैन, अहिले त्यो युवा समूह छैन, विदेशमा छ। 80 लाख युवा विदेशमा छ। हाम्रा छोराछोरी विदेश गइसके, हाम्रा पूर्व सुरक्षाकर्मीहरू पेन्सन पट्टा लिएको भोलिपल्ट आफ्नो दैनिक जीविकोपार्जन नधानेर, छोराछोरीहरूको शिक्षा दीक्षामा पैसा नपुगेर, लालन पालनमा पैसा नपुगेर पेन्सन पट्टा बोकेको भोलिपल्ट विदेशमा जानुपर्ने अवस्था छ। यी देशभित्र सुरक्षा गार्डमा 20,000मा खानुपर्ने अवस्था छ, त्यहाँ पनि शोषण छ। तर यहाँ राष्ट्रलाई पर्दा बोलिदिने मान्छे छैन। त्यसैले यो पूर्व सुरक्षाकर्मी परिषद नेपाल सङ्गठित भएको हो। यहाँहरूलाई म यहाँ धेरै बेर लिन, मलाई यहाँ टाइम पनि आइसक्यो, नगर्नु भनेर। अब हामी सबैजना जुट्न सक्यौँ भने, पूर्व सुरक्षाकर्मीहरू एकजुट भयौँ भने कमसे कम पनि यो राष्ट्र जोगाउन सकिन्छ, यो धरतीको माटो जोगाउन सकिन्छ, यो चन्द्र सूर्य अङ्कित झन्डा जोगाउन सकिन्छ, हाम्रो त्यो नेपाली सेनाको चन्द्र डमरू र त्रिशूल जोगाउन सकिन्छ, प्रहरीको त्यो सत्यमेव के छ नि यो सत्य सेवं सुरक्षणम भन्ने त्यो जोगाउन सकिन्छ, नत्र जोगाउन सकिँदैन। क्रमशः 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 यस्तो ढङ्गले हाम्रो शरीरमा यस्तो भाइरस पसेको जस्तो गरी यो राष्ट्र मरिसक्यो। त्यस कारणले राष्ट्रियताको जागरण हुनु पर्यो। राष्ट्रियताप्रति जनचेतना जगाउनको लागि पनि यो पूर्व सुरक्षाकर्मी परिषद गठन भएको।